लेखाएको कस्तो कविता पो भएछ त यो। प्याक लगाऊ कोरोना भगाऊ, प्याक लगाऊ कोरोना, प्याक लगाऊ कोरोना भगाऊ, प्याक।
यस्तो भयावह स्थिति छ, सबैजना आफ्नो घरमा बसेका छन्, फेसबुकमा अनेक थरीका रमाका फोटो हालेका छन्। आफ्नो बुढाको भने कुनै अत्तो पत्तो छैन। कहाँ चाहिँ गएका होला नि, कुन चाहिँ नालीमा पो ढले कि, पुलिसले दुई चार भाटा बजाएर चौकीतिर पो पुऱ्याइसक्यो कि। कति टेन्सन दिन जानेका के यी बुढाले पनि, घरमा त आउन् मैले जानेको छ यिनलाई।
ए हेलो हेलो उन्चुरेली, तिमीले सुनेको मान्छेहरू कहाँ भित्र बस्नु? म भर्खर भर्तीबाट आउँदा त आठटा त्यहाँ ठोकिए, नठोकिएको त कति छन् कति गने छैन भने।
अरू मान्छे हिँडे पनि तिमी चाहिँ घरमै सचेत भएर बसिराखे हुँदैन? सरकारले यत्रो लकडाउन गरेको छ, विश्वभरि कोरोनाको त्रासै त्रास छ, तिमीलाई भने दिनका दिन चाड दिनका दिन रमाइलो छ होइन?
यसका कुरा मैले रक्सी त्यतिकै खाने होला त। यो रक्सी खाने मान्छेलाई यो कोरोना सोरोना केले पनि छुँदैन रे। आफू त झन् बुढीलाई नलागोस् भनेर एक बोतल ल्याएर थिएँ। ल यति स्वात्तै पर्छ, स्वात्तै पार कोरोना टाढो।
होइन, यस्तो नचाहिँदो नचाहिँदो कुरा चाहिँ तिमीलाई कसले सिकाउँछ हँ? रक्सी खायो भने कोरोना भाग्ने चाहिँ होइन, लागेको छ भने पनि बढी च्याप्छ। रक्सीले नि काहीँ राम्रो गर्छ? भित्रै नखुरुक्क।
आमाको फोन आएछ। हेलो।
हेलो, के छ छोरा तिम्रो खबर?
अहिलेसम्म त ठिकै छ आमा, तर कुन बेला के हुने भन्ने कुराले साह्रै सताइरहेछ।
जताततै कोरोनाको सन्तास फैलिएको छ। नेपालमा त लकडाउन गरेको छ, तिमी बसेको ठाउँमा के छ बाबु?
छन त यहाँ पनि लकडाउनै छ आमा, तर हामीलाई छैन, हामी काममा जानै पर्छ।
मिल्छ भने यतै आऊ छोरा, यस्तो बेलामा सँगै बस्न पाए हुन्थ्यो। पैसा भने पछि कमाउला। तिम्रो धेरै चिन्ता लागेको छ छोरो मलाई।
आमा, मलाई पनि यो विदेशको भूमिमा यस्तो सङ्कटको अवस्थामा कहाँ बस्न मन थियो र? भनेको बेला छुट्टी पनि नपाइने, सबैजना घरमा सुरक्षित बसिरहँदा हामी भने ज्यान जोखिममा राखेर काममा गइराख्नुपर्ने। ल त आमा, म काममा जानुपर्ने भयो, अहिलेलाई राखेँ है।
हेलो हेलो बाबु, हेलो हेलो।
यी मनमा पीडाहरू धेरै छन् आमा। एकातिर परिवार भविष्य, अर्कोतिर यस्तो महामारी। थाहा छैन कुन रात अन्तिम हुने हो, कुन संवाद अन्तिम हुने हो। म त त्यसै पनि खाडीमा ज्यान जोखिममा राखेर काम गर्दैछु आमा, तपाईँहरू चाहिँ आफ्नो ख्याल राख्नु है।
होइन केटा, नेपालमा त पाँचौँ केस देखिसकेछ त। स्थितिले डेन्जरै मोड लिन्छ क्या हो। 5 पनि भइसकेछ, जम लकडाउन हेर्नलाई बरु।
कस्तो कुरा गर्छ यो, अब लकडाउन हेर्नलाई जाउँ रे। अब 5 बजे पछाडि निस्किनलाई विप्लवको बन्द हो र? यो त लकडाउन हो, लकडाउन। लकडाउन भनेको के हो थाहा छ तँलाई?
किन थाहा नहुनु, मजाले थाहा छ। लकडाउन भनेको भित्रै लक गरेर बस्ने होइन? अनि म दिउँसभरि मजाले लक गरेर सुतेर बसिनँ। साँझ परेपछि यसो हावा खान भयो भने बाहिर निस्किनु परेन गाँठे, अनि रोडमा मान्छे निस्केका छन् कि छैनन् त्यो पनि हेर्नु परेन।
तैँले बुझी त भनिस्, तर बुझेको रहेनछस्। ल सुन, यो कोरोना भनेको चाहिँ अहिले संसारभरि फैलिएको महामारी हो। यसको अगाडि कत्रा कत्रा ठुला भनौँ त राष्ट्रहरूले पनि घुँडा टेकेका छन्। पशुपतिनाथको कृपाले गर्दा चाइनाबाट यति नजिकै भएर पनि हाम्रो देशमा त्यति धेरै सङ्क्रमणहरू भेटिएका छैनन्। तर भोलिसम्म यही स्थिति रहिरहला भन्न त सकिँदैन नि त। हो, यिनै कुराहरूलाई मध्यनजर गर्दै सरकारले घोषणा गरेको हो लकडाउन। लकडाउनको मतलब यो छ कि बिहानदेखि बेलुकासम्म आफ्नै घरमा आफ्नै परिवारसँग बस्ने, ताकि यो भाइरस घरसम्म नआइपुगोस्। प्लेन चढेर कोरोना नेपालसम्म आइसक्यो, तर यसले हाम्रो घर देखेको छैन। यदि हामीले हेलचक्रा गरेर बाहिर निस्क्यौँ भने यसले हाम्रो पिछा गर्दै गर्दै हाम्रो घरसम्म आइपुग्न सक्छ। त्यसैले यो समयमा घर बाहिर जाने कुनै पनि किसिमको कुरा गर्नु हुँदैन, घरभित्रै बस्नुपर्छ। जे छ त्यही खाएर, जहाँ छौँ त्यही रहेर।
ले भयो, यस्तो हावा कुरा चाहिँ छोड्दे। हाम्रा घरमा कोही विदेशबाट आएका पनि छैनन्, हामीलाई लाग्ने चान्स पनि छैन। फेरि यस्तो महामारी हामीले धेरै भोगिसक्यौँ मेरो केटा। घरि स्वाइन फ्लू, घरि बर्ड फ्लू, के के हो के के। आज बेलुका बरु मारी रक्सी खानुपर्छ, नखाएको पनि धेरै दिन भइसक्यो। ती चामुण्डे काकालाई फोन गर्न बरु, तीसँग बसेर रक्सी खान बडो मजा आउँछ।
ल अब पढायो पढायो पाठ 16 दुना 8 हुना चाहिँ यही हो है। अब यस्तो बेलामा भिडभाडमा जाने, साथीभाइहरू बोलाएर घरमा पार्टी सार्टी गर्ने, यस्तो कुरा त गर्नै हुँदैन के। अब म त सरकारको पक्षमा छु है। अब तँलाई जे मन लाग्छ तँ चाहिँ त्यही गर, म चाहिँ तँसँग घुलमिल हुन सक्दिनँ। गएँ म।
यस्ता फ्याउरा कराउँदै गर्छन्, खाने मुखलाई जुङ्गाले छेक्छ। बरु काकालाई फोन गर्नु पर्यो।
हेलो,
होइन ए काका, कुन चाहिँ भट्टीमा छौ? यहाँ आफूलाई नि मुख चिलाएर हैरान भइसक्यो। कहाँ छौ भन त, म छिटो आइहाल्छु।
ठुइक्क भुस्या मोरो। सरकारले यत्रो लकडाउन गरेर बिन्ती गरेर हात जोडेर घरभित्रै बस्नु भन्दाखेरि कुन भट्टीमा कहाँ किन कस्तो कत्रो भन्न लाज लाग्यो तँलाई? म त यहाँ लकडाउनको पूर्ण पालना गरेर घर सरसफाइ गरेर परिवारजनसँग खुसीसँग बसिरहेको छु। बरु त बकम पुसे पनि घरै बस, जाँड खानी साथीभाइ बोलाएर हल्ला गर्ने, बेकारमा कुकुर जसरी लखर लखर डुल्ने काम गर्दैन अरू त। भाटा भेट्लास् फेरि पुलिसको। अहिले घर बस, हस्पिटलसम्म पुगे त ठिकै छ, नत्र फ्रेममा झुन्डेलास्, सम्झना मात्र बाँकी रहलास् नालायक।
होइन, यी काका पनि जडाले पनि आज धरै डायलग दिए त, कसले सुधारेछ यी बुढालाई? अब अरू कोही निस्किँदैनन् भने म पनि घरबाट निस्किँदिनँ, अब म नि घरमै बसेर सरकारलाई सघाउँछु।
कोरोनाको महामारीका कारण विश्व रोएको बेला यसै चलचित्रमा जस्तै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशी भूमिबाट आफू जस्तो अवस्थामा भए पनि हाम्रो चिन्ता गरिरहेका बेला यहाँ देखाइएका उच्छृङ्खल पात्र झैँ नबनौँ। कोरोनाको एकमात्रै औषधि घरमै बस्ने हो। त्यसैले संयमित बनौँ, घरमै बसौँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ।